केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
स्वर्णिमजीले he wants to build a castle in the air कि वास्तवमै बजेट बनाउन खोज्नु भएको?
नयाँ कार्यक्रमहरूमा खासै धेरै नयाँ कार्यक्रमहरू केही पनि नै छैन। नवप्रवर्तनमा बाहेक उहाँहरूले केही पनि कुरा गर्नुभएको छैन।
यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो।
धेरै प्रतिबद्धता भयो, भोलि जनता निराश हुन्छन्, सत्तापक्षप्रति एउटा ट्रस्ट डेफिसिट चाहिँ बढेर जान्छ।
समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ?
यो बजेट भनेको त राजनीतिक औजार होइन नि, होइन? यो त विकासको चाहिँ दस्तावेज होइन, यो त डेभलपमेन्टको कुरा हो। त्यसले गर्दाखेरि राजनीतिक प्रदर्शनको दस्तावेज जस्तो चाहिँ लाग्यो है।
सबै ठुला प्रोजेक्टहरू पुरानै छन् र त्यो निरन्तरता छ, राम्रो कुरा छ। नयाँ पूर्वाधारको क्षेत्रमा नयाँ उहाँहरूले केही पनि कुरा प्रस्तुत प्रस्ताव गरेको चाहिँ मैले पाइनँ। गरेको छ।
भनेको तत्कालीन केपी ओली सरकार र अहिले बालेन सरकार लगभग केपी ओली सरकारको कपी पेस्ट जस्तै हो भन्न सकिन्छ यो बजेटको सन्दर्भमा।
पुराना करहरू चुक्ता गर्न, दायित्वहरू राज्यको फरफारक गर्नको लागि यति झमेलाहरू थिए, ती झमेलाहरूलाई उहाँहरूले पुरानो केही स्किमहरू दिनुभएको छ।
र यसरी प्रतिबद्धताहरू वित्तीय यथार्थतामा आधारित भएर गरिए कि के सोचेर गरियो भन्ने त्यो यथार्थ र बजेटको चाहिँ अलिकति पर छ सम्बन्ध जस्तो देखिन्छ है। व्यवहारमा यदि भोलिको दिनमा यो असम्भव भयो यसलाई इम्प्लिमेन्टेसनमा लान, किनभने आन्तरिक रूपमा आय आर्जनको कुरा यसमा आएन कि राष्ट्रको इन्कम जेनेरेट गर्ने कुरा चाहिँ आएन, खेलकुद क्षेत्रहरूलाई पर्याप्त रूपमा के अरे समेटिएन, तपाईँको चाहिँ श्रम क्षेत्रलाई समेटिएन, युवासँगको रोजगारी सृजनाका विषयहरूको पाटोहरूलाई चाहिँ एकदमै डिजिटली हाइटेक त्यो लेभलमा चाहिँ डिफ्रेन्ट कन्सेप्ट्सहरू आयो, एआईहरू हरेक कुरा जुन चाहिँ समेटियो, तर ग्रामीण क्षेत्रको परिवेशमा सुहाउँदो चाहिँ अलिकति कुराहरू आएन।
बजेट भनेको सबै प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन सबभन्दा ठुलो। तर अहिलेको बजेटको जो विषयवस्तु छ, यो अहिले जो बजेटको विषयवस्तु छ, अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने सबभन्दा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपियाँ छ। 1 अर्ब नाङ्मदेखि गमगढीसम्मको कालेपत्रका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भयो अहिले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गर्थ्यौँ भने उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ, त्यो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भन्छु।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्षी दलको धारणा के हो, कसरी जाने अब अगाडि?
होइन, यो त कसो भने यो प्रतिपक्षी दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो।
तपाईँहरूको?
सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान।
भन्ने पनि हाम्रो प्रतिपक्ष भए पनि चिन्ता छ, किनभने यो जनताको कुरामा भयो। र यसरी प्रतिबद्धताहरू वित्तीय यथार्थतामा आधारित भएर गरिए कि के सोचेर गरियो भन्ने त्यो यथार्थ र बजेटको चाहिँ अलिकति पर छ सम्बन्ध जस्तो देखिन्छ है। त्यसले गर्दाखेरि अब स्वर्णिमजीले he wants to build the castle in the air कि वास्तवमै बजेट बनाउन खोज्नु भएको भनेको त्यो एउटा कुरा भयो। नेपालसँग चाहिँ पर्याप्त वित्तीय तथा संस्थागत क्षमता चाहिँ नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेटलाई चाहिँ जसरी प्रेजेन्ट गरेको छ त्यो एउटा दस्तावेज राजनीतिक हिसाबमा त राम्रो दस्तावेज बन्यो, तर यसमा चाहिँ सरकारको नीति र यथार्थताभन्दा चाहिँ एकदमै टाढा भएको मैले पाएँ होइन। अब अर्को कुरा भनेको तपाईँको यसले के हुन्छ भने व्यवहारमा यदि भोलिको दिनमा यो असम्भव भयो यसलाई इम्प्लिमेन्टेसनमा लान, किनभने आन्तरिक रूपमा आय आर्जनको कुरा यसमा आएन कि राष्ट्रको इन्कम जेनेरेट गर्ने कुरा चाहिँ आएन। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले बढी एक्सपेक्टेसन राखेको थिएँ। त्यो हुँदा चाहिँ के हुन्छ भने धेरै प्रतिबद्धता भयो, भोलि जनता निराश हुन्छन्, सत्तापक्षप्रति एउटा ट्रस्ट डेफिसिट चाहिँ बढेर जान्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा उहाँहरूले मेन्टेन गर्नुपर्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ यो बजेट भनेको त राजनीतिक औजार होइन नि, होइन, यो त विकासको चाहिँ दस्तावेज होइन, यो त डेभलपमेन्टको कुरा हो। त्यसले गर्दाखेरि राजनीतिक प्रदर्शनको दस्तावेज जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ। त्यसले गर्दाखेरि हामीले बजेटमा दीर्घकालीन सुधार खोजेको हौँ, त्यो कुरा पाइराखेको छैन। अब यो बजेट निर्माण गर्दाखेरि मलाई एउटा लागेको कुरा चाहिँ हाम्रो यथार्थ परक चाहिँ स्रोत अनुमान चाहिँ भएको थियो कि थिएन, संस्थागत तपाईँको क्षमता मूल्याङ्कन र प्राथमिकताको कठोरतालाई चाहिँ यसले चाहिँ होइन सम्बोधनै नगरी ल्याइयो कि हो कि भन्ने कुरा पनि लाग्यो। त्यसले गर्दा यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू त अत्यन्तै धेरै बढाउँछन्, तर परिणाम दिन सकिएन भने भोलि चाहिँ त्यसले एकदमै ठुलो निराशा चाहिँ सृजना गर्छ र राजनीतिक अविश्वास जुन जनतालाई पहिला सत्ता अघिल्ला सरकारहरूसँग थियो त्यो नहोस् भन्ने हाम्रो चाहिँ चाहना हो। हामी त के चाहन्छौँ भने यो बजेट उहाँहरूले जसरी एकदमै महत्त्वाकांक्षी बनाउनु भएको छ एउटा त्यो चाहिँ सफल हिसाबमा कार्यान्वयनमा पनि लान सक्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ। तर मलाई अलिकति खड्केको चाहिँ तपाईँको खेलकुद क्षेत्रहरूलाई पर्याप्त रूपमा के अरे समेटिएन, तपाईँको चाहिँ श्रम क्षेत्रलाई समेटिएन, युवासँगको रोजगारी सृजनाका विषयहरूको पाटोहरूलाई चाहिँ एकदमै डिजिटली हाइटेक त्यो लेभलमा चाहिँ डिफ्रेन्ट कन्सेप्ट्सहरू आयो, एआईहरू हरेक कुरा जुन चाहिँ समेटियो, तर ग्रामीण क्षेत्रको परिवेशमा सुहाउँदो चाहिँ अलिकति कुराहरू आएन, कन्सेप्टहरू आएन। किनभने हाम्रो ग्रामीण क्षेत्र त अहिले एआईको यथार्थभन्दा धेरै टाढा छ, डिजिटाइजेसनभन्दा धेरै टाढा छ। त्यो कुराहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ सम्बोधन गर्न नसकेको हो कि शिक्षामा पनि त्यो बजेटको अब डिस्ट्रिब्युसन कसरी आउँछ भन्ने कुरा हेर्नु बाँकी छ। किनभने मेन कुरा भनेको शिक्षाको बजेट भनेको क्वालिटी अफ एजुकेसनलाई इन्हान्स गर्नलाई आउनुपर्नेमा त्यो अलिकति नभएको हो कि भन्ने छ। यद्यपि मध्यमवर्गीयहरूलाई चाहिँ जस्तो 10 लाखसम्मको तलबमा तपाईँको चाहिँ 1% मात्रै कर बुझाइ हुने भयो, त्यो एउटा राम्रो सकारात्मक पक्ष पनि हो। अब ओभरअल it's very ambitious होइन। अब मैले त उहाँहरूलाई शङ्काको लाभ दिन्छु।
व्यावहारिकतामा लागू गर्न सक्ने देखिन्छ कि देखिँदैन?
त्यो चाहिँ च्यालेन्ज हो, मैले त्यही भने नि, त्यो च्यालेन्ज हो। त्यो हुन सकेन भने एकदमै हाई ट्रस्ट डेफिसिट सृजना हुन्छ यो पार्टीको लागि चाहिँ है।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।
नयाँ कार्यक्रमहरूमा खासै धेरै नयाँ कार्यक्रमहरू केही पनि नै छैन। नवप्रवर्तनमा बाहेक उहाँहरूले केही पनि कुरा गर्नुभएको छैन। अब आर्टिफिसियल इन्टेलिजेन्सीको सेक्टरमा उहाँहरूले अलि धेरै कुरा गर्नुभएको छ।
यो चाहिँ त्यसले इनोभेसनको सेक्टरमा केही काम होला भन्ने अपेक्षा गर्न सकिन्छ। र अर्को कुरा प्राइभेट सेक्टरलाई प्रवर्धन गर्नको लागि केही छुटहरूका स्किमका कुराहरू छ। त्यति ठुलो स्किम छैन, तर पुराना करहरू चुक्ता गर्न, दायित्वहरू राज्यको फरफारक गर्नको लागि यति झमेलाहरू थिए, ती झमेलाहरूलाई उहाँहरूले पुरानो केही स्किमहरू दिनुभएको छ। जरिमाना, ब्याज आदि इत्यादि हुने कुरालाई प्राइभेट सेक्टरलाई पनि केही चाहिँ स्किम दिएको देखिन्छ। अनि भन्सारमा कच्चा पदार्थमा एक त तल यो के अरे तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा चाहिँ एक त तल भन्सार बल्कमै निर्णय भएको छ। त्यो चाहिँ राम्रो कुरा हो, किनकि त्यसले गर्दाखेरि स्वदेशी उद्योगलाई प्रवर्धनको मौका हुन्छ। अनि निर्यातमा पनि केही स्किमहरू दिनुभएको छ। अनि त्यस फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ वान स्टप सेन्टर भने जस्तो अब आइबिएनमा सोकेस भइसके पछाडि अरू धेरै झमेला बेहोर्न नपर्ने र फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि वातावरण बनाउने कुराहरू पनि यो नयाँ नै गरियो। यो पहिला थियो, तर हाम्रो धेरैवटा स्टेसनमा जानुपर्ने यो कुरालाई ठिकै ढङ्गले ल्याएको छ बजेटले जस्तो लाग्छ मलाई। र अर्को चाहिँ नेपालीहरूलाई बाहिर लगानी गर्ने कुराको लागि पनि केही कुरा ओपन अप गर्न खोजिनु भएको छ। अब ग्लोबल मार्केट इकोनोमीमा गइसकेपछि हामीले त्यस्तो चिज पनि कतिपय अवस्थामा गर्न चाहिँ सकिन्छ होला त्यो विषय। र केही केही इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने कुरा गरिरहनु भएको छ। यही हो, धेरै ठुलो फरक।
यो स्रोतको सुनिश्चितता र यो कार्यान्वयनको पक्षमा चाहिँ के छ तपाईँको धारणा, कस्तो होला यो?
स्रोतको 14 खर्ब हाराहारीमा राजस्व उठाउने लक्ष्य ल्याएको छ सरकारले, तर आजैको यो अवस्थामा अरू इन्स्ट्रुमेन्टहरू प्रयोग नगरिकन यो त्यति कति सम्भावना छ। तर अब कर प्रशासनलाई चुस्त दुरुस्त गर्ने र प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्ने हो भने यो क्षेत्र उठाउन नसकिने क्षेत्र त होइन, तर यो एउटा क्षेत्र भयो। अर्को चाहिँ डेप्ट मोबिलाइजेसनको कुरा छ। डेप्ट मोबिलाइजेसनमा चाहिँ हामी जम्मैले भनेको नि उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्यो नि त ऋण त भन्ने कुरा छ। अब यसमा उत्पादनमूलक क्षेत्रमा ऋण मोबिलाइजेसनको अवस्था आज पनि देखिँदैन। त्यसले गर्दाखेरि अनि फेरि वित्तीय व्यवस्थापनतर्फको पनि झन्डै 4-4.5 अर्ब खर्बको 400-450 अर्बको हाम्रो दायित्व रहेछ राज्यको। ती सबै कुराले गर्दाखेरि त लगानी भन्ने चिज चाहिँ खास नयाँ चाहिँ केही पनि भेटिँदैन। 101 खर्ब चान्चुनको पुँजीगत खर्च गरेर 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य चाहिँ पेचिलो नै छ।
समग्रमा भन्नुपर्दा विश्वविख्यात अर्थमन्त्री ल्याएको बजेटले प्रतिपक्षको पनि मन जित्यो होइन त? यही भनौँ,
के अरे के भन्छ अरे युट्युबरलाई कन्टेन्ट बढाउनु भएको छ, ठिक छ।
मान्यज्यू, जस्तो
हजुर,
भन्नुहोस् न।
यहाँभन्दा पहिला जस्तो कर्णाली सुदूरपश्चिम केही पछि परिरहन्थ्यो बजेटको मामलामा होइन, 4 वर्षदेखि बढ्न नसकेको कर्मचारीहरूको तलब पनि अहिले केही प्रतिशतले बढेको छ, यसलाई कसरी हेर्नु भएको छ?
कर्मचारीको तलब चाहिँ अब ग्लोबल इकोनोमिक क्राइसिसको कन्डिसनले गर्दाखेरि चाहिँ अब बढ्दैन कि भन्ने अनुमान पनि थियो, तर यो राज्यको मेकानिजम सञ्चालन गर्ने त कर्मचारी संयन्त्र नै हो। उहाँहरूलाई अलिकति प्रोत्साहित, उहाँहरूको आत्मविश्वास नबढाइकन त रिजल्ट दिन पनि सकिँदैन। त्यही कारणले ट्र्याकको प्रतिशतमा तलब सुरु तलबको 10% दरले प्रतिशतमा बढाउनु भएको छ। प्रतिशतमा बढाउँदाखेरि माथिल्लो तलब स्केल हुनेहरूको हकमा फाइदा हुन्छ, तलको धेरै कम बढ्छ। पहिला पहिला त यसलाई चाहिँ प्रतिशतमा बढाइन्थेन, जस्तो महँगी भत्ता यो भनेर 2000 5000 यसरी भनिन्थ्यो।
त्यही व्यवस्थापन गर्नुको लागि होला, केही यो कार्य सम्पादनको हिसाबले पनि पछि पनि बढाउने भन्ने भएको थियो 21 प्रतिशत।
त्यसले गर्दा तर यो कुरा चाहिँ ठिकै छ। कर्मचारी साथीहरूलाई पनि अलिकति हतोत्साहित भएको जस्तो भइरहेको थियो। उहाँहरूले पनि सरकारलाई काम गर्नु, सरकारको मेकानिजम त काम गर्ने उहाँहरू नै हो। त्यसले गर्दा उहाँहरूलाई पनि मनोबल राम्रै हुन्छ होला, सरकारले रिजल्ट दिन सक्छ होला। अर्को चाहिँ आयोजना बेसिसमा आयोजना प्रोजेक्ट डाइरेक्टरहरूलाई चेन्ज नगर्ने कमिटमेन्ट सरकारले बजेट वक्तव्यमा ल्याएको छ। यो चाहिँ राम्रो कुरा हो, किनकि प्रोजेक्ट डाइरेक्टरहरू चाहिँ कम्तीमा यो आफ्नो एउटा प्रोजेक्ट ह्यान्डल गरेर उनको पनि आफ्नो कार्य सम्पादनमा आफ्नो एउटा करियरमा एउटा केही चिज मार्किङ हुने स्थिति आयो भने यो पनि राम्रो कुरा छ।
अलिकति यो मध्य प्रदेश, सुदूरपश्चिम र कर्णालीलाई अलिकति प्रायोरिटाइज गरेर बजेट अलिकति विनियोजन गरिएको हो।
अब यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ तराई, कर्णाली र सुदूरपश्चिम चाहिँ एकदम पछाडि नै छ। त्यसले गर्दाखेरि अस्ति भर्खर आर्थिक सर्वेक्षण पनि आएको थियो। त्यो कारणले मानवीय हिसाबले पनि त्यतातिर केही दायित्वहरू त सिर्जना भएकै छ। मानवीय हिसाबले पनि गर्नुपर्ने छ, किनकि हाम्रो संविधानको दायित्व छ, अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्। सरकारले योभन्दा धेरै टाढा गएर केही कुरा गर्नै सक्दैन नि।
यो कर्मचारीको सन्दर्भमा 55 वर्ष भयो र 30 वर्ष सेवा सन्दर्भमा चाहिँ के छ तपाईँहरूको टिप्पणी?
तत्कालीन एमाले सरकारको बजेट र रास्वपा सरकारको बजेटमा के फरक छ कि कपी पेस्ट हो?
के त के एकछिन है।
कर्मचारीको सन्दर्भमा।
पक्षमा वर्षले?
मैले भनिसकेँ, प्रतिशतमा बजेट 10%मा सुरु तलब स्केलको 10% भनेर बढाउनु भएको छ। मेरो विचारमा उहाँहरूलाई प्रोत्साहन गर्ने कुरा हो, यो राम्रै छ, ठिकै छ। अब यसले चाहिँ राज्यको सञ्चित कोषमा यसको दबाब त पर्छ नै, तर सरकारले कुनै न कुनै इन्स्ट्रुमेन्ट त प्रयोग गर्ला। अर्को कुरा तपाईँले भने जस्तै मैले अघि पनि भनिसकेँ, यो धेरैजसो पुराना कार्यक्रमको अनबोर्ड अनगोइङ प्रोजेक्टहरूकै निरन्तरता छ। बिग प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिन डाइभर्सन, पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तरोन्नति, मुगलिङ यो पोखरा सडकदेखि लिएर सुरुङ मार्गदेखि सबै जति पनि तपाईँले यो बजेट वक्तव्यको बुकमा पढ्न पाउनुहुन्छ, यो सबै कुरा के छ भने पुराना कार्यक्रमहरूको निरन्तरता हो। अनि पुराना कार्यक्रम सबै ठुला प्रोजेक्टहरू पुरानै छन् र त्यो निरन्तरता छ, राम्रो कुरा छ। नयाँ पूर्वाधारको क्षेत्रमा नयाँ उहाँहरूले केही पनि कुरा प्रस्तुत प्रस्ताव गरेको चाहिँ मैले पाइनँ। सायद अब यो सरस्वती सुनेको भएर हो, अब बुकमा पढ्दाखेरि अलिकति थ्रोली पनि थाहा पाउला। नयाँ कार्यक्रमहरूले केही पनि गर्नु भएको छैन।
भनेको यसरी बुझ्न सकियो
अब यो जुन विकास आयोजनाको चाहिँ पुरानो कार्यक्रमको निरन्तरता छ, यसको दायित्व सिर्जना भइरहेको दायित्वलाई कसरी मेकअप गर्ने भन्ने सन्दर्भमा केही आइडियाहरू सरकारले एक्सप्लोर गरेको छ।
भनेको तत्कालीन केपी ओली सरकार र अहिले बालेन सरकार लगभग केपी ओली सरकारको कपी पेस्ट जस्तै हो भन्न सकिन्छ यो बजेटको सन्दर्भमा।
किनभने उद्योगहरूलाई खानीहरू चलाउने अनि यो धौबाजी फलामदेखि यो सञ्चालनमा ल्याउने, सरकारी कर्पोरेटहरूलाई पब्लिक प्राइभेट साझेदारीमा काम गर्ने पहिले सरकारकै निरन्तरता थिए यिनीहरू।